तिमी मेरो रवि, तिमी मेरो रवि, मेरा बाको रवि, जन जन्मा तिमी, मन मनमा तिमी। मैले त्यहाँ पनि धेरै माहौलहरू बनाएको थिएँ अनि त्यहाँ जसलाई सोधे पनि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भन्ने गर्थे। जन जन्मा तिमी, मन मनमा तिमी, तिमी युगले खोजेको महामानव रवि, तिमी युगले खोजेको महामानव रवि। सत्ताको मादमा जे मन लाग्यो त्यही गर्ने धुर्बे हात्ती जस्ता शासकहरू आफूलाई चोख्याउन खोजिरहेका छन्। म राजनीति नै गर्दिनँ भनेर राजनीतिबाट सन्यास लिनुभएको व्यक्ति हो नि त, फेरि राजनीतिमा आउनुभयो नि त। भनेपछि उहाँहरूको चाहिँ त्यो के हो, लाइक this एउटा पेसा हो उहाँहरूको। त्यो राजनीति बिना उहाँहरूले गरेर खानै सक्नुहुन्न क्या। एकजना जर्मनका शासकले भनेका छन्, विश्वको सबै सेनाहरू ल्याएर मलाई लडाऊ, तर गोर्खाली भन्न साथ के गरिन्छ, मेरो मुटु काप्छ भनेका छन्। त्यस्ता नेपालीहरूलाई विदेशमा श्रम गर्न पठाइएको छ किन? जहाँ पुग्दैन रवि वहाँ पुग्छन् कवि, जहाँ पुग्दैन रवि वहाँ पुग्छन् कवि। आदिमा यसो भन्ने गर्थे, आदिमा यसो भन्ने गर्थे, तर आज सबै उल्टो भयो, तर आज सबै उल्टो भयो। नेपालमा रवि, नेपालमा रवि, भारतमा रवि, चाइनामा रवि, नेपालमा रवि, भारतमा रवि, चाइनामा रवि, युगले खोजेको रवि, युगले खोजेको रवि, अमेरिकामा रवि, क्यानाडामा रवि, यत्र तत्र सर्वत्र रवि, यत्र तत्र सर्वत्र रवि। वा रवि, वा रवि, तिम्रो क्रेज देख्दा लाग्छ तिमी हामीलाई राम राज्य दिने योद्धा हौ। वा रवि, तिम्रो क्रेज देख्दा लाग्छ तिमी हामीलाई राम राज्य दिने योद्धा हौ। त्यही भएर हामीलाई नाङ्गा भोका अनि उदाङ्गो बनाउने महिषासुरहरू, त्यही भएर हामीलाई नाङ्गा भोका अनि उदाङ्गो बनाउने महिषासुरहरू तिम्रो आवाज दबाउन अनेक तिक्रमहरू मच्चाइरहेका छन्। तिम्रो आवाज दबाउन अनेक तिक्रमहरू मच्चाइरहेका छन्। रोमका सहरहरूमा आगो लाग्दा, रोमका सहरहरूमा आगो लाग्दा बाँसुरी बजाएर नाच्ने नेरो राजा जस्तै, बाँसुरी बजाएर नाच्ने नेरो राजा जस्तै सडक रहँदा राजसी शानका साथ सत्ताको मादमा जे मन लाग्यो त्यही गर्ने धुर्बे हात्ती जस्ता शासकहरू, सत्ताको मादमा जे मन लाग्यो त्यही गर्ने धुर्बे हात्ती जस्ता शासकहरू आफूलाई चोख्याउन खोजिरहेका छन्, आफूलाई चोख्याउन खोजिरहेका छन्। इतिहास साँची छ, इतिहास साँची छ। तिमी मेरो रवि, तिमी मेरो रवि, मेरा बाको रवि, तिमी मेरो रवि, मेरा बाको रवि, आमाको रवि, पत्नीको रवि, तिमी मेरो रवि, मेरा बाको रवि, आमाको रवि, पत्नीको रवि, छोरा छोरीको रवि, छोरा छोरीको रवि, यानि कि हामी नेपाली सबैको रवि, यानि कि हामी नेपाली सबैको रवि। जन जन्मा तिमी, मन मनमा तिमी, जन जन्मा तिमी, मन मनमा तिमी, तिमी युगले खोजेको महामानव रवि, तिमी युगले खोजेको महामानव रवि। मध्यपूर्वको कुवेतबाट Dhanraj Thapa, December 1, 2024, now Nepal, Gangabu Ganesthan. धन्यवाद।
दाइको परिचय?
मेरो नाम धनराज थापा, घर चाहिँ मेरो गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वडा नम्बर 8।
हाल कहाँदेखि आउनुभयो हजुर?
अहिले चाहिँ म रिसेन्टली चाहिँ अहिले यो वैदेशिक रोजगारको सिलसिलामा कुवेतमा थिएँ। अनि यो देशको व्यतिथि, यो देशमा भएका विभिन्न किसिमका प्रतिशोधपूर्ण राजनीतिहरू देखेर अनि नेपालमा फर्केर आएको।
तपाईँले कवितामा रविजीको गानगुन निकै नै गाउनु भएको छ होइन?
हजुर।
शब्दमा उतार्नु भएको छ।
हजुर।
के साँच्चीकै तपाईँले शब्दमा उतारे जस्तै हुनुहुन्छ त रविजी?
जस्तै मलाई चाहिँ अहिलेसम्म मैले नेपालमा देखेको जस्तै बीपीको पनि जीवनी पढिएको छ हैन, अनि हाम्रो मदन भण्डारीज्यूको पनि हैन, उहाँहरूको पिठ्युमा चढेर मान्छेहरूले राजनीति गरेर विभिन्न किसिमका घृणित खेलहरू खेले।
कुरा बुझ्नुभयो नि। तर रविजीलाई चाहिँ मैले देख्दाखेरि, रविजीलाई देख्दाखेरि चाहिँ हामी चाहिँ मेरो बुवा हुनुहुन्छ, उहाँ चाहिँ मेरो बुवा पछिको बुवा, उहाँ चाहिँ सेनाको हुनुहुन्छ, म चाहिँ सशस्त्र प्रहरीको एकजना सदस्य हो।
हजुर।
अनि हामी चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ रविजीलाई कसरी देखाएको छु भने हाम्रो सेनापति चिफ साहब जस्तो देखेको छु, अनि हामी चाहिँ पछाडि हिँड्ने सेनाहरू जस्तो लाग्छ मलाई चाहिँ, सिपाही जस्तो।
तपाईँलाई मैले एउटा कुरो सोध्न चाहेको है, अहिले जति रविजीको पछि पछि लागिरहेका छन् मान्छेहरू, जतिले समर्थन गरिरहेका छन् होइन, जे पनि गर्न तयार छौँ भनेर जति मान्छे लागिपरेका छन्, विगतका दिनमा होइन 52 जो 10 वर्षीय आन्दोलन थियो 52 सालमा होइन स्टार्ट भयो, त्यो आन्दोलनमा त होइन प्रचण्डको लागि पनि त ज्यानै दिने मान्छेहरू थिए, 17,000 जना मान्छेको ज्यान गयो होइन।
हजुर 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 हजुर
त्यति ठुलो सपना देखेको मान्छेले त्यस्तो गरिसके भने पछाडि अहिले तपाईँले पनि त प्रचण्डको बारेमा गानगुन गाउन असहज महसुस गर्नुहुन्छ हो कि नै?
हजुर
अनि ज्यानै दिन तयार भएको मान्छे अहिले यसरी चाहिँ हामीहरूले होइन यति नराम्रो तरिकाले उहाँलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ भने पछाडि अहिले हामी होइन एउटा हस्ताक्षरै त गरिरहेको छौँ नि, भोलि उहाँ रवि पनि गएर भोलि प्रचण्ड हुनुहुन्न भन्ने त्यो चाहिँ लाग्दैन तपाईँलाई होइन?
हजुर हजुर। कस्तो भन्दाखेरि यो
अहिले जस्तो छन् त्यस्तै चाहिँ पछि हुन्छन् भन्ने पनि त छैन नि होइन?
जस्तै कस्तो भन्दाखेरि चाहिँ
रगतको खोलो बगाएर सबैले होइन योगदान दिएको व्यक्ति अहिले होइन सबैले चाहिँ नराम्रो नराम्रो भनिरहेको हुन्छन्, हुन त गर्न पनि केही गर्नु भएको छैन, मात्रै एउटा गणतन्त्र आयो भन्ने मात्रै भएको छ होइन।
हजुर
अहिले चाहिँ पहिले जति विगतको समयमा जति उहाँको गानगुन गाइन्थ्यो अहिले त्यति नै तिरस्कार हुन्छ उहाँको होइन।
हजुर हजुर।
यही पछि अहिलेका राजनीतिज्ञमा पनि त हुनसक्छ भन्ने धेरैमा पनि त चासो छ नि त होइन। तपाईँले जति गानगुन कवितामा गाउनु भएको छ त्यही नै नहुन सक्छ भन्ने।
जस्तै हाम्रै रविज्यूको एउटा भनाइलाई सापटी लिँदाखेरि चाहिँ हामीले जस्तै बोरामा एक बोरा आलु ल्यायौँ, त्यो आलुमा सबै सद्य आलु हुँदैन, त्यहाँ विसद्य आलु पनि हुन्छ, अर्थात् कुहिएको आलु हुन्छ।
हजुर। हजुर।
कुहिएको आलुलाई के गर्नुपर्छ? हटाउनुपर्छ। र तपाईँले भन्नुभएको सन्दर्भमा चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि बालकृष्ण सम्झीको एउटा कविता छ नि त, मै खाउँ मै लाउँ सुखशैल वा मोज मै गरौँ। उहाँहरू चाहिँ जस्तै प्रचण्डजीदेखि लिएर डाक्टर बाबुराम भट्टराई नेपालको एकदमै बौद्धिक स्तरको व्यक्ति हुनुहुन्छ, उहाँले अहिले पनि बोल्नुभयो भने देशै हल्लिन्छ, राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको गुणगान हुने गर्छ।
हो हो हो, यति विज्ञबाट नभएको यो देश अनि रवि लामिछानेदेखि नै हुन्छ भनेर तपाईँ चाहिँ दृढतापूर्वक कसरी भन्न सक्नुहुन्छ?
तर हो जस्तै उहाँहरू चाहिँ आफ्नो परिवार बनाउन लाग्नुभयो के, जस्तै अहिले भर्खरै बाबुराम भट्टराईजीले एउटा पार्टी खोल्नुभयो, त्यो पार्टीको अध्यक्ष नै उहाँ हुनुभयो।
हो।
अनि आफ्नै
उहाँको इतिहास हेर्दाखेरि तपाईँले भनेको कुरामा म समर्पित छु। उहाँको इतिहास हेर्दाखेरि पनि त उहाँ पनि त कुनै समयमा देश बनाउन भनेर अघि सर्नु भएको थियो, ज्यानको बाजी लगाउनु भएको थियो। अहिले आफ्नो परिवारको बारेमा सोच्नुभयो नि त।
जस्तै डाक्टर बाबुराम
हो।
भट्टराईज्यू पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ, हाम्रो आफ्नै जिल्लावासी हुनुहुन्छ, मैले उहाँलाई भोट पनि हालेको छु क्या।
हजुर। ए हो
तर उहाँहरू चाहिँ पछिल्लो समयमा आएर परिवारतर्फ ढल्किनु भयो क्या।
हो
हुनसक्छ उहाँहरू प्रौढ हुनुभयो, म्याचुर हुनुभयो, उहाँहरूले परिवारको विषयमा सोच्नुपर्ने आवश्यकता थियो होला, सोच्नुभयो। तर सत्ता अरूलाई दिएर साइड लाग्न सकिन्थ्यो नि त। म राजनीति नै गर्दिनँ भनेर राजनीतिबाट सन्यास लिनुभएको व्यक्ति हो नि त, फेरि राजनीतिमा आउनुभयो नि त।
हो
भनेपछि उहाँहरूको चाहिँ त्यो के हो, लाइक this एउटा पेसा हो उहाँहरूको। त्यो राजनीति बिना उहाँहरूले गरेर खानै सक्नुहुन्न क्या। जस्तै कुटो कोदालो खेलाउन सक्नुहुन्न उहाँहरूले, होइन?
हो
हामी चाहिँ सक्छौँ, रविजीले सक्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। तपाईँले अर्को कुरा, कवितामा यति धेरै परदेशमा चर्चा छ, परदेशमा यति धेरै समर्थन छन् भनेर चाहिँ गानगुन गाउनु भएको छ, के साँच्चीकै यहाँ जति भनिएको छ त्यत्तिकै नै रविको माहौल परदेशमा पनि छ?
जस्तै हामी चाहिँ त्यहाँ काम गर्दाखेरि 53 डिग्री सेन्टिग्रेडमा हामीले काम गऱ्यौँ, कुरा बुझ्नु नि।
हो
अहिले जस्तै यहाँ नेपालमा अहिले 26 डिग्री सेन्टिग्रेड छ, यो 26 डिग्री तपाईँहरूलाई एकदमै प्रचण्ड गर्मी छ, मलाई चाहिँ केही पनि छैन, कुरा बुझ्नुभयो नि।
हो
त्यसैले हामीले चाहिँ उहाँ त्यति रगत पसिना बगाएका छौँ। हामीले जति नै ठुला भाषण छाटे पनि हामी त्यहाँ के गर्न गएको, गुलामी गर्न गएको हो नि त।
पसिना हो।
वीर गोर्खालीहरूको नाम इतिहासमा कसरी लेखिएको छ? एकजना जर्मनका शासकले भनेका छन्, विश्वको सबै सेनाहरू ल्याएर मलाई लडाऊ, तर गोर्खाली भन्न साथ के गरिन्छ, मेरो मुटु काप्छ भनेका छन्। त्यस्ता नेपालीहरूलाई विदेशमा श्रम गर्न पठाइएको छ, किन? अनि यी नेतृत्व तहहरूले किन सोच्दैनन् के? सुनको कचौरा लिएर चाँदी माग्न जान्छन्। हाम्रो भिडियो बनाउनुहुन्छ, अनि त्यसपछि हाम्रो भिडियो बनाएर हाम्रो नेपालमा यस्तो यस्तो छ, यति दुःखी गरिबहरू छन्, यस्तो खान पाएको छैन भनेर हाम्रो देखाएर डलर ल्याएर यिनीहरूले फेरि बाँडेर खान्छन्। कुरा बुझ्नु नि?
एउटा कुरा, अर्को कुरा, तपाईँले अहिले जति गानगुन गाइरहनु भएको छ नि त रविको, त्यत्तिकै विगतका दिनमा चाहिँ कुनै पार्टीको बारेमा गानगुन गाउनु भएको थियो, कसैको समर्थनमा हुनुहुन्थ्यो हुनुहुन्थेन?
हजुर, छैन छैन छैन, मलाई पटक्कै त्यस्तो तृष्णा थिएन।
हुनुहुन्थेन। हजुर।
तर जब म वैदेशिक रोजगारमा गएँ, म गएको 2 महिनामै उहाँलाई यसरी विभिन्न आरोप प्रत्यारोप लगाएर प्रतिशोधको राजनीति गर्न थालियो। अनि त्यसैले अनि त्यसले चाहिँ यो छाती पोल्थ्यो क्या। जब उहाँलाई पोखराबाट छुट्याइएको छ नि, छुट्याइएको दिनमा पनि म राति 12 बजे, उहाँको राति 12 बजे भनेको नेपालको 2-3 बज्छ, त्यति बेला आएर एउटा कविता लेखेको छु मैले, त्यो पनि लेखेको छु,
हस्ताक्षर गर्नुभयो त?
गरिसक्यो।
गरिसक्नुभयो।
गरेर पनि मैले करिब करिब 300-400 जनाको त ल्याएर बुझाइसकेँ।
ए भनेपछि
तपाईँ जस्तै विदेशमा रहने आम नेपालीहरूले किन रवि लामिछानेले मन पराउनु कारण के?
हजुर,
तपाईँले मन पराउनु कारण र अरू नेपालीहरूले पनि मन पराउनुको कारण चाहिँ के?
यो कस्तो भन्दाखेरि जस्तै बुढाहरू हुनुहुन्छ नि अहिले जो नेतृत्वमा तहमा हुनुहुन्छ नि, उहाँहरू चाहिँ मैले अघि नै भनिसकेँ परिवार बनाउनतिर लाग्नुभयो के, आफ्नो ढुकुटीमा जस्तै स्विस ब्याङ्कमा होइन पैसा जम्मा गर्नतिर लाग्नुभयो के, देशको उन्नति प्रगतिको विषयमा कहिल्यै पनि सोच्नु भएन उहाँहरूले। आफ्नो जीवी
केपी ओलीले यसै सन्दर्भमा केपी ओलीले भन्नुभएको थियो नि त, मेरो कोही छैन, मैले किन परदेशमा लुकाउनु पर्यो, अनि डकुमेन्ट पनि आफ्नो खाता पनि होइन, आफ्नो पर्सनल चाहिँ आफ्नो व्यक्तिगत पासपोर्टबाट पैसा राख्ने हुन्छ, त्यो चाहिँ छैन भनेर खण्डन गर्नुभएको छ नि त।
होइन उहाँको जस्तै मैले भनेको होइन, यो
त्यसलाई कसैले छ भनेर दाबी चाहिँ गरे होइन, भन्नलाई चाहिँ भने, तर प्रमाणित त कसैले गर्न सकेन नि।
अन्तर्राष्ट्रिय सञ्चार माध्यम जस्तै आजतकले बकाइदा भनेको छ उहाँको श्रीमती राधिका शाक्यको नाममा 32 करोड छ भनेर भनेको छ। भनेपछि कहाँ छ? स्विस ब्याङ्कमा छ। किन भन्यो त उसले? झुटो त भन्दैन नि त। इन्डियाको आजतक भने त एकदमै अन्तर्राष्ट्रिय स्तरकै न्युज च्यानल हो के होइन, किन भन्यो त? खोज अनुसन्धान नगरिकन पत्रकारले बोल्दैन। जस्तै अहिले तपाईँहरूले मेरो यो लिइरहनु भएको छ, मेरो पनि के छन्, विरोधीहरू छन्। म नै सर्वेसर्वा होइन के, मैले जे देखेँ त्यो लेखेँ। हामी चाहिँ भनेको एउटा समालोचक जस्तो हो, समाज परिवर्तन गर्नको निम्ति कलम चलाएको मात्रै हो।
अहिले ठ्याक्कै तपाईँ दुबईदेखि यही रविको हस्ताक्षर अभियानलाई नै समर्थन गर्नको लागि सिर्फ यही पर्पोजको लागि आउनुभयो तपाईँ यहाँ, होइन?
कुबेर। हजुर हजुर, अरू कुनै छैन।
हो, अरू कुनै काम थिएन। हो, तपाईँ जस्तै अरू पनि परदेशमा हुनुहुन्छ होला होइन, कतिले आउन खोजिराख्नु भएको छ होला, कति आउन नपाउनु पनि भएको होला, कति आउनु भएको होला होइन, कोही चाहिँ अझै पनि होइन अन्य पार्टीहरूलाई चाहिँ समर्थन गरिराख्नु भएको होला, अन्य व्यक्तिहरूलाई होइन समर्थनमा हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म जस्तै हजुर, अब म चाहिँ के भन्छु भने जस्तै म आएँ, म जस्तै कति प्रतिभाशाली एउटा योद्धा जस्ता युवकहरू त्यो देशमा हुनुहुन्छ, तपाईँहरू सबैलाई म सम्झिरहेको छु। अनि मैले त्यहाँ पनि धेरै माहौलहरू बनाएको थिएँ। अनि त्यहाँ जसलाई सोधे पनि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भन्ने गर्थे। तिनीहरूलाई पनि यो देशमा आएर केही गर्ने इच्छा छ, त्यहाँ अर्काको गुलामी गर्ने मन छैन, 53 डिग्रीको घाममा, प्रचण्ड घाममा होइन। तर उहाँहरूलाई म सम्झिँदै के भन्न चाहन्छु भने म आएँ, म जस्तै अरू दाजुभाइहरू पनि आउनु भएको छ, हामीहरू माहौल बनाउँदैछौँ, तपाईँहरू 84मा आउनुहोला अनि 84मा हिसाब किताब गरौँला भन्न चाहन्छु।
हस् त, धन्यवाद।
अघि तपाईँले कविता भन्दै हुनुहुन्छ, कविता सुनाउँ न तपाईँको।
धन्यवाद।
हजुर हुन्छ।
यसको चाहिँ शीर्षक छैन है। रविको घर स्वतन्त्रको घन्टी घर, रविको घर स्वतन्त्रको घन्टी घर, बुढाहरूको छैन हामीलाई तिम्रै लाग्छ भर, बुढाहरूको छैन हामीलाई तिम्रै लाग्छ भर, हाँडा मासु गलाई गलाई झोला बोकियो, हाँडा मासु गलाई गलाई झोला बोकियो, झोले भन्ने शब्दै रुखो यात्रै रोकियो, झोले भन्ने शब्दै रुखो यात्रै रोकियो, अब जान्न म त्यहाँ फर्केर, अब जान्न म त्यहाँ फर्केर, आइसक्यौँ सपरिवार त्यसै तर्केर, आइसक्यौँ सपरिवार त्यसै तर्केर, रविजीको ठुला आँखा, रविजीको ठुला आँखा, हिस्सी मुहार, पीर व्यथा मेटाइदिने कस्तो प्रहार, पीर व्यथा मेटाइदिने कस्तो प्रहार, अब पनि नगरे कहिले गर्ने हो, अब पनि नगरे कहिले गर्ने हो, चौरासीनी खेर गए त्यसै मर्ने हो, चौरासीनी खेर गए त्यसै मर्ने हो, कम्मर कसौँ चौरासीमा उडान भर्नु छ, कम्मर कसौँ चौरासीमा उडान भर्नु छ, प्रतिगामी शक्तिको चुर्ना मार्नु छ, प्रतिगामी शक्तिको चुर्ना मार्नु छ, कोखाइ कोखाइ गर्नेहरू याद राख है, कोखाइ कोखाइ गर्नेहरू याद राख है, जनता जनार्दन दिलमा राख है, जनता जनार्दन दिलमा राख है, हिसाब किताब गरौँला पर्खी बस है, हिसाब किताब गरौँला पर्खी बस है, प्रतिशोधको राजनीति चल्दैन है, प्रतिशोधको राजनीति चल्दैन है, चल्दैन है। धन्यवाद।